साथीहरु, आजको यस भिडियोमा चाहिँ नेपाली क्रिकेटका केही महत्त्वपूर्ण क्षणहरूलाई म समेट्न चाहँदैछु है। युवा टिमको विजय अन्डर 19मा, अनि त्यसमाथि निरजको शतक, अनि हाम्रो जुन ब्लाइन्ड वुमेन्स क्रिकेट टिम छ त्यसलाई चाहिँ क्यानको सम्मान, काठमाडौँ गोर्खास र लुम्बिनी लायन्सको बीचको खेलको पोस्ट म्याच त छँदै रहेछ। अनि सबैभन्दा ठुलो एक्साइटमेन्ट भनेको आज हाम्रो जुन विश्वकपको यात्रा जुन छ नि, त्यसमा चाहिँ ग्रुप अनाउन्स भइसकेको छ। वर्ल्ड कपमा हामी निश्चय पनि ग्रुप अफ डेथमा नै छौँ भन्दा पनि हुन्छ, किनकि टिमहरू नै त्यही प्रकारको रहेका छन्। सबैभन्दा ठुलो खुसी त के लागेको छ भने विश्वकप 2026मा सबै ग्रुप स्टेजको गेमहरू नेपालले चाहिँ भारतको मुम्बईमा खेल्ने भएको छ, यानि वानखेडे। यो चाहिँ आज मन खुसी गराउने एउटा न्युज पनि रह्यो, किनकि यसले फ्यान्सहरूलाई पनि एकदमै सजिलो हुने भयो। अब श्रीलङ्का जानु परिराखेन, अनि त्यसमा मुम्बई वानखेडे भन्ने बित्तिकै हामीलाई एउटा ठुलो अर्कै प्रकारको फिल आउँछ नि त होइन। नेपालको सेड्युल हेर्ने हो भने फेब्रुअरी 8मा इङ्ल्यान्ड विरुद्धको खेलसँगै नेपालको यात्रा सुरु हुनेछ विश्वकपमा। त्यसपछि फेब्रुअरी 12मा चाहिँ इटालीसँग खेल्नेछ, अनि फेब्रुअरी 15मा वेस्ट इन्डिजसँग र फेब्रुअरी 17मा नेपालले बङ्गलादेशसँग खेल्नेछ। र बङ्गलादेश नेपाल तीनचोटिको वर्ल्ड कपमा होइन सबै ग्रुप स्टेजमा बङ्गलादेश हामीसँग भिडेकै छ, भिडेकै छ। नेपाल अन्डर 19ले साउदी अन्डर 19 विरुद्ध चाहिँ डोमिनेटिङ जित निकालेर चाहिँ टुर्नामेन्टमा आफ्नो स्टेटमेन्ट दिइसकेको छ। निरज यादवले प्रहार गरेको त्यो जुन शतक थियो त्यसलाई नै हाइलाइट गर्नुपर्ने हो। मलाई लाग्छ यही लेभलबाट नै यो प्रकारको अथोरिटी, कन्फिडेन्स देखाएमा चाहिँ नेपालको भविष्य सुरक्षित हातमा छ, भविष्य धेरै मजबुत हुँदैछ भनेर कम्तीमा पनि एउटा सङ्केत पाउन सक्छौँ हामीले, र त्यो पाइरहेका पनि छ। निरजको अब स्ट्रोक प्ले अनि सर्ट सिलेक्सन यो सबै कुरामा एकदमै निपुण देखियो। अब यसलाई कसरी कन्टिन्युटी गर्ला नि त्यो कुरा हो, तर कन्ट्रोल भने आज एकदमै राम्रो देखाएका छन्। एउटा म्याच्योर्ड इनिङ होइन, यस्तो स्टार्टले चाहिँ नेपालको मैले भने अन्डर 19 यो टुर्नामेन्टमा चाहिँ हामी एउटा अर्ली फेभरेटको रूपमा चाहिँ देखिएका छौँ भनौँ न टाइटलकै लागि। अनि यसबीच हाम्रो नेपाल क्रिकेट सङ्घ can blind women's cricket टिमलाई चाहिँ उनीहरूको जुन उल्लेखनीय सफलता त्यसको सम्मानको स्वरूप चाहिँ 10 लाख रुपैयाँ प्रदान पनि गरेको छ। यो रेकग्निसन थियो, यो रेस्पेक्ट थियो हाम्रो टिमप्रति, र यसले देखाउँछ कि विशेष क्षमता भएका महिला क्रिकेटरहरूले पनि आगामी दिनमा अझै राम्रो गर्न सक्छन् र उनीहरूको सफलतालाई हामी सँगसँगै सेलिब्रेट पनि गर्नेछौँ, अपनत्व दिलाउनेछौँ भन्ने एउटा म्यासेज पनि गएको छ। बधाई दिन चाहन्छु म हाम्रो टिमलाई चाहिँ। अब लागौँ एनपिएलमा काठमाडौँ गोर्खासको निर्णायक कमब्याकमा चाहिँ। निर्णायक कमब्याक किन पनि भने भन्दाखेरि तपाईँलाई थाहा छ टप 3 को लागि रहेको थियो आजको ब्याटल होइन। लुम्बिनी लायन्सलाई 22 रनले हराएर काठमाडौँ गोर्खासले जुन आफ्नो गुमेको त्यो जितको सिलसिला थियो अब त्यसलाई चाहिँ फर्काउने कोसिस चाहिँ गरेको छ। सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्ससँग ब्याक टु ब्याक म्याच हारेको थियो। ती दुवै टिम तपाईँले ठुलै टिम भन्नुहुन्छ, त्यहाँ भने अलिकति आफूलाई सम्हाल्न सकेन काठमाडौँले चाहिँ। त्यो रफ प्याचेस भनौँ, त्यो डिफिकल्ट प्याचलाई चाहिँ आज यो जितले एउटा ठुलो रिलिफ पनि दिलाउनेछ काठमाडौँ गोर्खासलाई, किनकि एम्बिसन त उसले राखेको छ टाइटलको नै, टप फोर त मिनिमम बेयर बनाएको छ उसले। आजको जितभन्दा अगाडि चाहिँ दुईवटा हारहरूले काठमाडौँको मोमेन्टम हराउँदै गएको त होइन भनेर डाउटहरू क्रिएट गरिदिएको थियो, तर आजको पर्फर्मेन्सले चाहिँ फ्यानहरूलाई एउटा विश्वस्तता के दिन सक्यो भन्दाखेरि हामी फरक क्यारेक्टर, फरक मेन्टालिटी लिएर खेल्न पनि सक्छौँ र जित्न पनि सक्छौँ। जितको लागि सबैभन्दा ठुलो नायक आज करण केसी नै रहे, क्याप्टेन करण केसी। उनले जुन इनिङ खेलेका छन्, एउटा सङ्घर्ष गरिरहेको बेलामा विस्फोटक इनिङ गरे, बाहुबली क्रिकेटर, शक्ति कति थियो, त्यही फिल्डहरू कति आरामसँग उनले क्लियर गरे अरूलाई स्ट्रगल भइरहेको फिल्डमा। रुबेन ट्रम्पलमेन जस्तो एउटा रेकग्नाइज्ड बलरले चाहिँ आजको त्यो 19 ओभर कहिले पनि बिर्सिने छैनन् आफ्नो करियरमा। करण केसीले यसरी पल्टाइदिए यही ओभरमा खेलबाट नै मोमेन्टम पुरै 31 रन प्रहार गरे। एनपिएल हिस्ट्रीको सबैभन्दा धेरै रन बनेको एक ओभरमा, यो सर्वाधिक हो, एनपिएलको हिस्ट्री नै हो यानि कि। त्यसमा अब नो बल एक्स्ट्राजहरू त्यो अलग ड्रामा छ, तर पनि फियरलेस हिटिङ करण केसीको धेरै पछि देख्दाखेरि चाहिँ एउटा खुसी लाग्यो र काठमाडौँ गोर्खासको लागि मार्की क्याप्टेनको एउटा इन्फ्लुएन्स कति हुन्छ त्यो आज देखियो। यो इनिङले एउटा अचानक मोमेन्टम दिएको थियो भनौँ न काठमाडौँ गोर्खासलाई। लुम्बिनी लायन्सले यतिखेरसम्म गल्ती केही गरेको थिएन, गरेको थियो त्यो फिल्डिङमा क्याचहरू छोडेको थियो होइन, तर बलिङबाट त ठिकठाकै गरिरहेको थियो, तर not out 34 रनको धुवाधार इनिङ उनले देखाएका छन् कि एउटा क्याप्टेनले लिडिङ फ्रम the front भन्छौँ नि हामी, त्यो के हो त, त्यसको उदाहरण यही हो। सुरुवात त आज पनि एकदमै गडबड नै थियो काठमाडौँ, मात्र 28 रनमा 2 विकेट गुमाइसकेको अवस्था, अनि पावर प्लेलाई युटिलाइज गर्नै सकेन आज पनि ब्याटिङले, त्यो समस्या दोहोरिरहेको छ। यसमा भने काठमाडौँ गोर्खासले अलिकति ध्यान दिनुपर्ने देखिन्छ, किनकि टप अर्डरले युटिलाइज गर्न सकिरहेको छैन। पहिलो 6 ओभरमा 42 रन मात्र थियो, 10 ओभर सकिँदासम्ममा त 56 रनमा मात्रै रोकेको थियो काठमाडौँ। ब्याटिङ फ्लो हराएको जस्तै। अब यस्तो कन्डिसनमा त प्रेसर नेचुरल हो, अनि त्यही दबावमा सन्तोष यादव र जेरार्ड एरास्मसको त्यो छैटौँ विकेटको लागि 36 रनको जुन पार्टनरसिप थियो नि, त्यसले नै यो स्थितिलाई अलिकति हेर्न लायक बनाएको, एउटा ठहराव दिएको भनौँ न। यी दुईजनाले सम्हालेर ब्याटिङ गरे। विशेष गरी आज म तारिफ गर्न चाहन्छु युवा ब्याटर सन्तोष यादवको, उनको बारेमा कुराकानी गर्नुपर्छ। हेर्नुहोस्, आज उनले आफ्नो प्रदर्शनले भने सबैको ध्यान चाहिँ खिचेका छन्। केवल 16 बलमा 2 छक्का सहित 26 रन बनाए उनले। तल्लो क्रममा कस्तो हुनुपर्छ ब्याटिङ, आदिल आलमको कमी उनले पुरा गरिरहेका छन्। खास आदिलले त आफ्नो हाइप अनुसार खेल्न सकिरहेका छैन। सन्तोषको सबैभन्दा ब्याटिङमा खास लागेको मलाई उनको अवेरनेस, अनि त्यसमा भएको आफूसँग जुन नेचुरल सर्ट्स छ नि त्यसलाई रोकेनन्। उनी एकदमै कन्फिडेन्टली देखाइदिए कि आफ्नो वर्थ नै देखायो भनौँ न आज किन काठमाडौँले यति महँगोमा किनेको थियो उनलाई, किन अक्सरमा उनको पछाडि गएको थियो। जस मलाई लाग्छ यो एनपिएलमा चाहिँ एउटा राइजिङ ट्यालेन्ट हामीले जुन खोजिरहेका छौँ नि, को आउँछ त नयाँ अब यस्तो प्रकारको जसले देखाउन सक्छ। मलाई आशा छ कम्तीमा पनि सन्तोष यादवबाट चाहिँ आशा छ, बलिङ पनि राम्रो गर्छन् हेर्नुहोस्। अब हेरौँ बाँकी त अब कसरी जान्छ उनको कन्सिस्टेन्सी। लुम्बिनीको कुरा गर्ने हो भने मैले अघि भने फिल्डिङ त एकदमै अर्डिनरी थियो, अर्डिनरी भन्दा पनि खराब नै थियो। फिल्डिङलाई किन पनि अर्डिनरी भन्छु भन्दा तपाईँसँग नेपालको one of the best fielder Sandeep जोराबाट नै दुईवटा क्याच छुटेको थियो, त्यस कारणले भनिरहेको छु म। तनाव, दबाब, यो परिस्थितिमा चाहिँ खुलेर खेल्न सक्दैन रहेछ भन्ने लागेको छ लुम्बिनीको आजको यो पर्फर्मेन्स हेर्दाखेरि। ब्याटिङको परीक्षा त आज यस्तो भयो कि ब्याटिङलाई त मैले त्यही भन्नुपर्ने पनि छैन, कमजोर ब्याटिङ थियो। पहिलो बलदेखि नै टिमको बडी ल्याङ्ग्वेज नै एकदमै गुमेको जस्तो देखिन्थ्यो, हरेक जो ब्याटर पनि आउँछ भनौँ। यहाँनिर तपाईँ ख्याल गर्नुहोस्, म एउटा कुरामा चाहिँ के कन्भिन्स छु भन्दाखेरि अझै पनि विश्वस्त छु, ओपनिङमा खेल्ने दिलीप नाथलाई चाहिँ मिडल अर्डरमा अनि मिडल अर्डरमा खेल्ने सन्दीप जोरालाई चाहिँ ओपनिङमा पठाउनु, यो अप्रोच मलाई लाग्छ यो ट्याक्टिकल्ली यसले राम्रो भइरहेको छैन। क्रिकेटमा यस्तो एक्सपेरिमेन्टले कहिलेकाहीँ तपाईँलाई एक दुईवटा खेलमा चाहिँ काम गर्ला पनि, राम्रै होला, तर लङ्गर रनमा हेर्नुभयो भने पटक पटक त यस्तो हुँदैन। हेर्नुहोस्, कोल्याप्स हुनसक्छ जुन आज भएको थियो। यस्तो फेरि पनि अवस्था नदोहोरेला भन्न सकिन्न यदि यसमा नै जिद्दीपना भइराख्ने हो भने यो अप्रोचमा, किनकि पावर प्लेमा जसरी खेल्न सक्छ नि दिलीप नाथले, त्यो तल्लो क्रममा सक्दैन। हेर्नुहोस् आज एकदमै फ्रस्ट्रेटिङ ब्याटिङ थियो, न उनले मिडल अर्डर ब्याटरको जस्तो रोल खेल्न सके, न त सन्दीप जोराले एउटा ओपनरको भूमिका नै निभाए भनौँ न, काम नै गरिरहेको छैन भने वाइ। त्यसै गरी अर्को गुलबदिन नाइब जस्तो अब टेस्ट नेसनको कोटाबाट आएका खेलाडीलाई चाहिँ एक्सफ्याक्टरको रूपमा युज गर्न चाहिँ चुकिरहेको छ लुम्बिनी। गुलबदिनलाई ग्याम्बल भन्दा पनि तपाईँ एक्सफ्याक्टरको रूपमा युज गर्नुहोस्। मलाई लाग्छ आज ब्याटिङ अर्डरमा उनलाई ग्याम्बल नै खेलेको थियो, हो अर्डर उनको लागि पर्फेक्ट थियो, तर जुन सोचको साथमा उनलाई पठाएको थियो, जे भनेर उनलाई पठाइरहेको थियो, त्यो चाहिँ ग्याम्बल थियो। अनि अर्को कमजोरी आज डेथ ओभरको बलिङ, त्यो पनि रुबेन ट्रम्पलम्यानको त्यो ओभरको, किनकि अलिकति धेरै नै प्रेडिक्टेबल पनि बनेका थिए उनी, होइन, भेरिएसन थिएन, प्लान बी थिएन उनीसँग, र त्यस कारणले गर्दा करण केसीले सुरुवातमा जब अट्याक गरे त्यसपछि बुझिसकेका थिए अब गर्न सक्छु भनेर। काठमाडौँ गोर्खासले चाहिँ लुम्बिनी लायन्सको हरेक कमजोरीको फाइदा उठाएको छ आज, या भनौँ त्यसलाई क्यापिटलाइज गरेको छ। लुम्बिनी लायन्सलाई अर्को समस्या भनेको आफ्नो फरेनरहरू जति छन् नि तिनीहरूबाट चाहिँ त्यो प्रकारको पर्फर्मेन्स नआउनु पनि, हेर्नु सपोर्ट नआउनु पनि। डार्सी सर्ट एकदमै फ्लप भइरहेका छन्, जेजे स्मिथ पनि आज प्रेसरमा अन्डर पर्फर्म नै गरे भन्नुहुन्छ, ट्रम्पलम्यान त अब त्यति महँगो नै बन्यो, लास्ट एडिसन पनि फरेनरहरूले त्यति राम्रो योगदान दिन सकेका थिएन। त्यसमा गुलबदिन नाइबले पनि ब्याटिङबाट आफ्नो जुन क्लास छ त्यसलाई देखाउन सकेका छैनन् नि। सबै कुराले भन्नुपर्ने हुन्छ कि एकदमै चेज बोरिङ नै थियो आज। हो, पुरा इनिङमा यदि हेर्न लायक केही कुरा थियो भने त्यो हो शेर मल्लले साहब आलमलाई कन्जिक्युटिभ त्यो दुई तिनवटा छक्का जुन हानेका थिए नि लामो लामो, त्यो छक्काले मात्रै अलिकति चेजलाई एक्साइटिङ बनाएको, सर्ट गेम यो भनौँ, एक्साइटमेन्ट केही समयको लागि मात्र आयो र गइहाल्यो पनि। लुम्बिनीको चेजमा विश्वसनीयता थिएन, कुनै पनि बेला हामीलाई लागेन कि लुम्बिनी लायन्सले चाहिँ यो स्कोरलाई चेज गरिहाल्ला भनेर। जब दिलीप नाथ ब्याटिङ गर्दै थिए त्यसपछि अभिशेष, अब के भनौँ तल्लो क्रममा त कोही पनि थिएन भनौँ न, रेकग्नाइज्ड हिटर नै जेजे स्मिथ थिए, उनी त गइहाले प्रेसरमा। हेर्नुहोस् दिलीप नाथको त्यो प्रेसरले गर्दा डट बलको। त्यसबाहेक रोहितलाई छाड्ने भने तपाईँलाई कसलाई लाग्छ कि अब यो ब्याटरले चाहिँ पार लगाइहाल्ला, रोहित पनि आज अब क्लेभर बलिङको ट्र्यापमा परिहाल्यो भनौँ न एरास्मसको। अब उता काठमाडौँको बलिङ हेर्नुहुन्छ भने एकदमै डिसिप्लिन रह्यो। अझ एरास्मस र मिलिन्द कुमार यो दुईजनाको स्पिन जोडीले लुम्बिनी लायन्सलाई पुरै धराशायी गरिसकेको थियो। त्यसकारण भन्न सक्छौँ काठमाडौँ गोर्खासले हरेक डिपार्टमेन्टमा आज आफ्नो एक्जिक्युसनलाई एकदमै पर्फेक्टली, फिल्डिङ सपोर्ट पनि उत्कृष्ट पाए फिल्डरहरूबाट। अझ हेर्नु न काठमाडौँको त्यो स्पिडमा फिल्डरहरूले जुन जोस थपे नि, साहब आलम, राशिद खान, त्यो क्याचहरू आउटस्ट्यान्डिङ क्याचहरू पनि रहेको थियो। अनि करण केसीको आजको क्याप्टेन्सीको इन्फ्लुएन्स जताततै देखिन्थ्यो। Top class fielding, bowling, batting यी सबै भइसकेपछि यी सबै डिपार्टमेन्टमा तपाईँ अप्पर ह्यान्डमा हुनुहुन्छ भनेपछि अपोनेन्टभन्दा त डेफिनेटली तपाईँ राम्रै गर्नुहुन्छ। हकदार थियो जित्नको लागि, लुम्बिनीभन्दा काठमाडौँ हकदार थियो। अब अन्त्यमा भन्नुपर्दा चाहिँ आजको जित काठमाडौँ गोर्खासको लागि तिनै विभागमा शानदार त देखिएको छ, तर अझै पनि ब्याटिङमा स्ट्रगल हुन सक्छ। हेर्नुहोस् अझै पनि विदेशी खेलाडी, अब बेन चार्ल्सको कुरा गर्नुहोस्, जन सिम्पसनको कुरा गर्नुहोस्, अब कसैले पनि त्यति राम्रो त गर्न सकेका छैनन्। एउटा करण केसीको आजको त्यो हेरोइक अनि यङ्स्टर सन्तोष यादवको चाहिँ त्यो माइन्डसेट, म्याच्युरिटी अनि स्पिनरहरूको डोमिनेन्स र फिल्डरहरूको चाहिँ डेडिकेसन, यी तथ्यहरूले भनौँ न यी फ्याक्टरहरूले आज जितेको चाहिँ काठमाडौँ गोर्खासले होइन भने त तपाईँको ब्याटिङबाट त स्ट्रगल काठमाडौँले पनि गरिरहेको छ। लुम्बिनीको बारेमा यति मात्रै छ कि कमजोर प्रदर्शन यही नै भइरहेको छ। त्यसमा अब तपाईँको ट्याक्टिस रङ भइरहेको छ, फरेन प्लेयरहरूबाट त्यति पर्फर्मेन्स आउन सकिरहेको छैन र टिम पनि एज एन युनिट नै भनौँ न सबै कुरा क्लिक भइरहेको छैन एकैचोटि। अब हेरौँ त्यो नेक्स्ट म्याचमा यसलाई सुधार गर्न सक्छ। दुवै टिमको लागि आगामी खेलहरू चाहिँ हेर्न लायक नै होलान्। सो यति नै थियो मेरो तर्फबाट आज। च्यानललाई सब्सक्राइब र लाइक गर्न भने नबिर्सिनुहोस् भिडियोलाई, र मलाई जसरी सपोर्ट र माया देखाउँदै आइरहनु भएको छ, keep continue. Thank you so much.